आर्मी दाजुभाइहरू दाजुहरू आउनुभयो रहेछ एकदमै होइन, फोटो खिच्दै हुनुहुन्छ अहिले, हेर्न सक्नुहुन्छ।
सशस्त्र।
अनि जस टुरिस्टहरू पनि त्यस्तो अलिअलि आउनुभएको छ, धेरै त त्यस्तो आउनुभएको छैन।
भिडियो
पहिलाभन्दा चाहिँ एकदमै नै जस अलिक सुनसान भनौँ न, ठिकै हो यार। मेन लुम्बिनी चाहिँ यतातिर पर्दो रहेछ क्या खासमा। लुम्बिनी चिनिने ठाउँ चाहिँ होइन, मायादेवीको एकदमै नै बवाल होला। अब हेरौँ के हुन्छ। लास्टै गर्मी भएर म त पुरै कपडा खोलेर हिँड्दैछु क्या, तल चाहिँ देखाउँदैन। या ल अब एकछिन यहाँ फोटो खिच्नुपर्ने हुन्छ, तर फोटो खिचेर पो कहिले सकिने हो यार। त्यसपछि भेट्छु म अब। चली चली छिडियो।
लुम्बिनीको गर्मी पनि खाइयो।
ए तेरिकी अहिले तर मलाई त हरि शीतल भयो दाइ भएर कसम।
अहिले त यहाँ यति कटुङ निकालेर त्यो त कम्फर्टेबल चाहिँ कटुङै ठिक लाग्छ क्या मलाई।
यस्तो आनन्द आयो नि कसम, हेर्नु घर बसे जस्तो के पुरा।
म त प्रायः त कट्टुमै सर्टमै ठिक लाग्छ।
ए तेरिकी दाइ लास्टै मजा आयो कसम, तर कसरी भनौँ हजुरलाई।
अझै त्यसमा हाफवाला टी सर्ट हुनु पऱ्यो अझै।
अनि मजा आएको छ तेरो चाहिँ सब टक्क ल्याएर उहीँ जाऊँ, अनि उहीँ गएपछि भेट्छु म चाहिँ। यतातिर खोला पनि रहेछ तर हैट बवाल मजा आएको छ है। अहिले चाहिँ अलिक गर्मी कम भएको छ जे होस्। ल ओइ आइ यो के अरे अर्को बुद्ध त यही भाइ हो कि क्या हो? तिम्रो नाम बुद्ध भगवान् हो के हो त्यो आँखामा?
सुरज।
सुरज बुद्ध। ए भाइ त हिरो रहेछ त पुरा। अर्को बुद्ध रे है भाइ चाहिँ।
नमो बुद्ध। ए के बच्चालाई बच्चा भएको बुद्धलाई चाहिँ के भनेर पो चिन्थ्यो, के पो बिर्सेँ।
के भाइ त टिकट काउन्टर रे पुरा। यहाँ चाहिँ टिकट पनि लाग्दो रहेछ, मलाई चाहिँ थाहा थिएन है यो चाहिँ। ऊ गौतम बुद्ध, अब गौतम बुद्ध दौडिनु भयो।
गौतम बुद्धले बेसी चस्मा लगाएको जस्तो फेरि गौतम बुद्ध शान्तिको प्रतीक भन्थ्यो, तर ऊ चाहिँ अशान्तिको प्रतीक जस्तो छ।
अशान्तिको प्रतीक हो यो चाहिँ। आइया ल ठिक छ। यहाँ चाहिँ टिकट लाग्दैछ, मलाई चाहिँ थाहा छैन टिकट लाग्छ भन्ने चाहिँ। त्यस्तो महँगो त रहन्छ, तर लाग्ने चाहिँ लाग्दो रहेछ है गाइस। यसो तपाईँलाई थाहा छैन भने इन्फर्मेसन।
मेबी यो व्यवस्थापनको लागि पनि यिनीहरूले टिकट लिएको हुनसक्छ।
हजुर हजुर हजुर, ठिकै हो ठिकै हो।
ठिक
किन भन्दाखेरि सरकारी हो नि त दाइ यो त्यो होइन, सरकारीहरूमा चाहिँ खासमा नलाग्नु पर्ने हो। त्यो पनि ठिकै छ, के भएन खासै महँगो पनि होइन, हुन्छ कम्प्रोमाइज गर्न सकिन्छ।
20।
तर यहाँ नेपालीहरूभन्दा धेरै मैले मधेसी देख्छु यार, कहाँ हो यार।
बाहिरी के अरे इन्डियन छिमेकी,
यहाँ त सेतो सेतो मान्छेहरू आउनुपर्ने हो क्या खासमा।
त्यो हामी लिएर आउँछौँ रसियन, त्यो हामी लिएर आउँछौँ।
ल ठिक छ। यता जुत्ता पनि खोल्नु पर्ने रहेछ यार, यो पनि मलाई थाहा थिएन यार।
शान्तिको दीप त्यो
त्यहाँ लेखेर रहेछ जुत्ता पसल भाइ, जुत्ता चप्पल भाइ।
हो र?
हजुर हामीले हेरिएन,
ए ल, हामीले त कतिपय ठाउँहरूमा हामीले अब हेरिँदैन, ध्यान हुँदैन।
अँ ध्यान हुँदैन है के होइन। ल यहाँ चाहिँ जुत्ता चप्पल हराउने अलिक कम रहेछ रिस्क चाहिँ,
जे व्यवस्थापन
अलि व्यवस्था चाहिँ गरेको रहेछन्। हो my God, के साह्रो गर्मी भनेको छ्या, कत्रो गर्मी भनेको।
सरी
ए ल कसैलाई जुत्ता चाहियो लगाऊ हो क्या आज।
के अरे जुत्तामा खिया लागिसकेको छ। हेलमेट तपाईँले यहीँ राख्ने हो।
ल गाइस जुत्ता यता राखेर मस्त चिलमा सुत्नुभएको छ अङ्कल चाहिँ। यहीँको हो न अङ्कल हजुर चाहिँ? ल ठिक छ, बवाल रहेछ चिल रहेछ अङ्कललाई चाहिँ। अनि हेलमेट चाहिँ यहाँ राख्न नपाइँदो रहेछ, यो पनि मलाई थाहा थिएन।
यता चाहिँ शान्तिको दीप, दियो बाल्ने घर हो के रहेछ।
हजुर हजुर, ओहो सही हो।
पानी पर्दा चाहिँ यो चाहिँ एकदम बेस्ट हुने भयो, किनकि पानीले निभाउँछ नि त।
हजुर हजुर एकदम,
ठुलो बिल्डिङ बन्यो, तर यहाँनिर चाहिँ मेन इम्पोर्टेन्ट भनेको चाहिँ मायादेवी मन्दिर,
हजुर एकदम यस यस
अशोक स्तम्भ, त्यो चाहिँ अशोक स्तम्भ
हजुर सही हो। मेन चाहिँ यो रहेछ कि केटा।
मेन भनेको चाहिँ लुम्बिनीको मेन पार्ट अब चिनाउने भनेको चाहिँ अशोक स्तम्भ।
हजुर
अनि यो पछिबाट यो त अब स्ट्रक्चर पछिबाट बनाएको।
मलाई पनि थाहा थिएन है यो चाहिँ, म फर्स्ट टाइम आउँदैछु केटा।
हामी चाहिँ यताबाट जाँदा फोटो
यहाँ हेर्न सक्नुहुन्छ के के लेखेको छ, पढ्न सक्नुहुन्छ स्क्रिन पाउस गरेर। वर्ल्ड हेरिटेज साइट लुम्बिनी, सही हो। अनि जे जति सकिन्छ सबै देखाउने छु मैले तपाईँहरूलाई आज है त। अरे थकेर तर किन यार, गर्मीले होला।
गर्मीले स्वेटिङ पनि हुन्छ, अनि प्लस यिनीहरू
तेरि गर्मीमा चाहिँ नआऊ केटा भन्छु म त कसम। अनि अरू चाहिँ जे होस् राम्रो छ, अरू त जे होस् फर्स्ट एक्सपिरियन्स बबालै भइहाल्छ होइन, तपाईँलाई थाहा नै होला यो चाहिँ।
आइहाल्यो अशोक स्तम्भसँग एउटा तस्बिर आउने गरेर सोधिदिनुहोस् न।
हजुर भइहाल्छ दाइ, भइहाल्छ। ल
भने कति भयो दोस्रो मन्दिर चलेको होइन
हजुर, ए उता के हुन्छ भनेको फुल खिच्यौँ दाइ, दामी आयो तर।
अशोक स्तम्भ आउने गरेर चट्ट लगाएर।
हजुर कस्तै पुरानो इँटाहरू हो दाइ है।
यो के अरे सायद यहाँ मेन्सन गरे होला कि पोखरी भन्छ यसलाई, के अरे मायादेवी पोखरी समथिङ, के अरे बुद्धले चाहिँ पाइला टेकेको कुन ठाउँतिर थियो?
आमामा हजुर यता सोधौँ न कसैले, घाँसमा चिस रहेछ यता दौरो है तेरी। ल
यो पोखरीसँग पनि इतिहास छ भनौँ
लास्टै यतातिर पुरा पूजासुजा।
सायद। त्यो उयोहरू चाहिँ ओहो कछुवा हेर्नु न, कछुवा माछा हो। अनि माछा
ऊ पुरा साथी है तेरी बबाल।
उता शीतलबाट हेरौँ है,
हुन्छ हुन्छ त्यहाँ आउनु त शीतलमा बसौँ एकछिन यार। है एकछिन त कुर्सी नै पाइँदो रहेछ, कुर्सीमा बस्नुपर्छ क्या। बाटो ब्लक, बाटो है, बाटो ब्लक है तेरी। ओहो स्वर्गै आए जस्तो भयो त यार। ल ल बसौँ दाइ एकछिन। उफ अब यहाँ बसेर चिलमा हेर्नुपर्छ केटा। यस्तो छ यहाँको वेदर, के अरे वातावरण चाहिँ, इन्भाइरोमेन्ट हेर्न सक्नुहुन्छ।
एकदम पसिना पसिना। अहिले चाहिँ मैले थाकेको थाकेको आभास भयो भनौँ।
त्यहाँ भित्र पनि जान पाउँछ र दाइ?
कुन भित्र?
उता भित्र गएर नि मान्छेहरू
सायद होला अहिले, सायद त्यो भित्र के अरे के भन्छ बुद्धको पाइला छ कि सेप राखेको हुनसक्छ, त्यो पनि हेरौँ न।
जाम भयो। होला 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 होला।
के हुन्छ
सही हो सही हो, जानुपर्छ है त। ल गाइस।
पनि सुनिरहेको छौँ। आइप्याड लाउनु समथिङ, मेकअप चाहिँ लाउन बिर्स्यो अरे, किनकि एकदम स्वेटिङ पनि भइरहेको छ सायद, के अरे त्यो उत्रियो होला सायद मेबी।
हजुर उत्रियो होला नि त दाइ। अनि त्यहाँ त्यो अङ्कललाई भाइले यार, त्यो दिदीले यार त
यस्तो यस्तो पनि छ।
कमेडी हानिदिएर यार। अनि जस चिल भइरहेको छ के अरे। अब त्यहाँभित्र गएर देखाउँछु म तपाईँहरूलाई एकछिनमा। हिँड्यौँ अब उतातिर देखाउँछु म तपाईँहरूलाई। अनि यहाँ चाहिँ जस अलिक शीतल भयो कि त्यो चप्पल कता राखेको हामीले यार, त्यो चप्पल त लाग्यो होइन यार। है त्यही मेरो दिमागले कामै नगरेको। जस ठाउँ चाहिँ बबाल छ होइन, तर अलि उस के भन्दाखेरि गर्मी के यो सिजन पनि अलि नभएर पनि होला कि होइन। अब जाडोमा आयो भने त बवालै हुन्छ कि। यो कहाँ भन्दाखेरि यो फोटो चाहिँ मैले उसले हालेको देखिरहेको थिएँ कि, अनि आउनु मन थियो कि मलाई चाहिँ लुम्बिनीमा लास्टै। सो यो फोटो चाहिँ मैले अब खिचेर उसलाई पठाइदिन्छु अब एकजनालाई। हो कि र दाइ?
कति धेरै माछा छ नि यहाँनिर,
ओ my God,
किनकि यो एट्र्याक्ट भएर यिनीहरूलाई थाहा छ कि के अरे हामीले केही ल्याउँछ भनेर।
हो हो के लिएर यिनीहरूले लिएर आयो भनेर है तेरिकी।
हामीले चाहिँ खासमा दानाहरू ल्याउनु पर्ने हेर्नु न
भेरी भेरी क्लोजर लुक।
उ त्यो नि
ओहो कछुवा पनि छ, माछा पनि छ, सही रहेछ त यार। तर ठाउँ चाहिँ बवाल हो यार, कसम शीतलो हुन्थ्यो भन्दा यार। एकदम धार्मिक छ कि त होइन ठाउँ चाहिँ जे होस्।
एकदम एकदम पोजिटिभ भाइ।
त्यो दिमागमा आयो तनाव टेन्सन।
ऊ त्यो छेउतिर जाऊँ न, स्पेसली त्यो छेउतिर अलिकति आयो उ त्यो शीतलतिर।
उ त्यहाँ जाम जाम जाम।
यिनीहरू के अरे यिनीहरूले लगाइरहेको चाहिँ समथिङ लिएर आइरहेको छ हाम्रो लागि भनेर फुडहरू।
हजुर के खानेकुरा लिएर आयो भनेर होला।
आमामा कुही के अरे लेउ लाख त्यसको घाँटीमा भने यार, त्यो लेउ के पुरा एल्गी हुन्छ नि
सक्नुहुन्छ। उफ कस्तो भन्दाखेरि के अरे यो पुरै इतिहास रहेछ कि, सब इतिहास पढ्न पर्छ होइन कडा, मलाई चाहिँ थाहा छैन जस एकदमै नै।
पुरा। त्यो जमानामा बनाएको यो सायद त्यो जमानामा सिमेन्ट भन्ने पनि थाहा रहेछ।
हजुर हजुर त्यही त।
सिमेन्ट भन्ने
अब यो कुराहरू चाहिँ एकदम अन्जान छु म, त्यही भएर अब केही बोल्यो भने अब नमिल्न नि सक्छ, त्यही भएर चाहिँ केही भन्ने छैन मैले अहिले चाहिँ।
केही मिनिङमै बनाएको होला योहरू चाहिँ।
तर जहाँ हजुर
यहाँनिर चाहिँ के लेखेको छ? Group of stone stupa.
group of stupa First cent BC to fifth cent BC. ओ तेरि त्यो चाहिँ बुझेन तर के भनेको मैले।
मैले नि अर्थ बुझेन तर हो चाहिँ के हो,
तर एकदम पुरानो हो भन्ने चाहिँ होइन, जस मान्यता छ र हो पनि हो।
मान्यता छ यहाँको पनि, किनकि यो स्ट्रक्चरै एकदम धेरै पुरानो देखिन्छ नि।
हजुर हजुर कति वर्ष पुरानो
कहाँ जानु है, गर्ला है भाइ, यो
फेरि माथि चढ्नु नि भएन, तिखो तिखो रहेछ यार। उता माथि पुरा ल ल है त, ल आउन सक्नुहुन्छ तपाईँहरू पनि लुम्बिनी हुन्छ, सबै आइसकेको होला, म मात्र आएको थिएन, फाइनली आइसकेको छु म चाहिँ। यहाँ चाहिँ ध्यान हुँदैछ क्या, धेरै पछाडि चाहिँ अब नबोलौँ होइन, बरु क्यामेरा नजिक आएर चाहिँ म बोल्छु कि। अनि त्यहाँ पुरा त्यो स्क्वायरल भन्छ नि, हेर्नु न त्यहाँ के गर्दैछ क्या त्यसले। है ल ठिक छ। पुरा यहाँ जोगी भन्न पनि कहाँ सबै कुरा त्याग्न पनि त कहाँ सजिलो छ र गाइस। है यतातिर पनि जान मिल्दो रहेछ है, कतातिर उयो यतातिर जानु पर्ला। Don't miss Lumbini, आउनै पर्ने ठाउँ है त। ल अलराइट गाइस, अब चाहिँ Nepal first only Buddha television. अच्छा यो लाइभमा त्यो टिभीमा देखाउँछ है।
टेलिभिजन
सो त्यही
पोडकास्ट
हजुर पोडकास्टहरू अनि यो यहाँ शान्त रूपमा जपेर बस्नुभयो नि जोगी बाबाहरू अनि तिनीहरूको। अब त्यहाँ एकछिन यसो रेस्ट गरेर जाँदैछौँ हामी चाहिँ होइन गाइस। अब बाँकी रहेको ठाउँहरू पनि घुमाउँला, बवाल भयो यहाँ चाहिँ, तर जे होस् दामी रहेछ यो ठाउँ चाहिँ। ल सर अब तपाईँहरूलाई यसो सर देखाइदिन्छु के हो कस्तो ठाउँहरू होइन। अरू अपडेटहरू चाहिँ मैले फोटोहरू मेरो टिकटकतिर होइन अनि इन्स्टाग्रामहरूतिर पनि हाल्छु, त्यतातिर पनि फलो गरिदिनुहोस् गाइस। तपाईँहरूले जस त्यतातिर पनि माया देखाइदिनु पर्ने हुन्छ।
तर यो रुखमा हेर्नु माथि माथि यति त्यतिमा कसरी सपोर्ट लिएर राखेको।
ओहो त्यही त है, यो त हेर्दै नहेरेको।
मैले भने नि यो रुखमा इतिहास जोडिएको छ अरे कि।
हजुर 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 है, पुरै फलामले यस्तरी है, त्यो सही सही व्यवस्था गराएको रहेछ, तर व्यवस्थित के एकदम है। ल खतरा है त।
कछुवा त मजाले खेल्दै बसिरहेको
तर तन्नै रहेछ कि त यहाँ माछा कछुवा होइन।
हिँड्यो नि कि, तर के अरे यिनीहरू चाहिँ एट्र्याक्टिभ खालको रहेछ।
हजुर हजुर, कति फरक हुन्छ यो फोन यार। त्यो नि यसो पसम आएको बेलामा भनेर
फेरि यो ल्याङ ल्याङ गर्छ अरे यो बच्चाहरूले, कसम
दिएन भने फेरि अहिले फेरि के के भन्छ भने अघि नैको फुच्चे यार।
गाली दिन्छ
कस्तो भन्दाखेरि हामी चाहिँ अलिक छिटो नै आएको हो जस्तो लाग्यो मलाई चाहिँ होइन।
हामी चाहिँ दिउँसो अलमोस्ट 2 o'clockमा यहाँ के अरे पुगिसकेको थियौँ।
हजुर घाम खाइयो हामीले अरूभन्दा पनि, तर ठिकै छ। तर जेस यति बेला मान्छे अलि आउनु हुँदो रहेछ क्या, हुन त हामी फर्स्ट टाइम आएको भएर हो बल्ल थाहा भयो होइन।
कतिखेर आउनुपर्ने, कुन सिजनमा आउनुपर्ने त्यो पनि खासै हामीलाई पनि थाहा भएन।
हजुर
तर अब सिजन भन्नाले अब म चाहिँ के अरे बाहिरबाट आएको, अब त्यो सिजनमै भन्ने कुरो हुँदैन। अब जुन सिजन भेट्यो अब त्यसैमा त झ्याप्पै।
हजुर हजुर त्यही त, त्यसैमा आयो अब।
अब नेपालमा बसिरहनेहरूलाई त सजिलो भइहाल्यो के अरे, जुनसुकै सिजन अनुसारले आउन।
हजुर हजुर त्यही त,
र स्पेसली अब यो भदौ नेक्स्ट मन्थमा त के अरे जाडो सुरु भइहाल्छ।
एकदम बेस्ट हुन्छ त्यति बेला चाहिँ।
अहिले हिजो आज त अब स्टार्ट भइसकेको छ के अरे बिहान प्लस नाइटमा के अरे चिसो चिसो जाडो जाडो प्लस अनि त्यसपछि कुहिरोहरू पनि लाग्न थालिसकेको छ।
सो यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ म पनि के सजेस्ट गर्छु भन्दाखेरि ठ्याक्क अलि शीतलो शीतलो मौसममा आउनुहोस् होइन। अनि
अब यदि गर्मीमै आउन चाहनुहुन्छ भने, यो सिजनमै आउन चाहनुहुन्छ भने बेलुका 4 3 and 4 5।
हजुर हजुर ठ्याक्कै यति बेला अहिले ठ्याक्क कति बजे भनिदिनु पनि भनिदिनु नि।
यसको टाइमिङ चाहिँ अहिले चाहिँ एक्ज्याक्टली चाहिँ अहिले 6:05 भएको छ होइन।
हजुर हजुर
तर यसको लुम्बिनीको टाइमिङ रहेको छ कि अन्टिल the सेभेनसम्मको छ।
7 ट्याक्कै
त्यही भएर चाहिँ before the 7 you have to reach here एकदम।
मस्त लगाएर हजुर मस्त लगाएर आउँदा हुन्छ। बवाल छ ठाउँ चाहिँ होइन, एकदम रिकमेन्डेड है गाइस। अब चाहिँ जेस मस्त घुमियो, ठाउँ हेऱ्यो होइन, एक्सपिरियन्स भयो। अब हामी जाने छौँ। ल अब बाहिर निस्केर भेट्छौँ हामी बाइकमा। ओ my God, यतातिर यसो चढ्थ्यौँ भनेको त क्या बवाल भ्यू दिइरह यार। उतातिर पनि बवाल भ्यू दिन्छ होला दाइ है।
तर यसलाई त कस्तो मिलाएर लगेको यिनीहरूले,
पुरै मिलाएर रहेछ के, म त त्यत्तिकैको ताल होला भनेको त।
डेकोरेट गरेर लगेको रहेछ।
हजुर यो पुरा त्यो गुगल म्यापमा पनि बवाल देखिन्छ होला यो त, पुरै त्यो उस वाल हालेर यस्तरी लगेछ यार।
त्यो के अरे गुगल म्यापमा हेरेको थियौँ नि हामीले सर्कल, जुन सर्कल, त्यो सर्कल चाहिँ यो रहेछ, पानीले कभर गरेको।
हजुर हजुर सर्कल, यही हो। हजुर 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 पुरै गोलो होला यो। अच्छा यो त ओलम्पिक टाइपको लोगो पो बनाएको छ यहाँ त यिनीहरूले त है। सही हो यार,
त्यस राम्रो छ।
कस्तो बवाल यार। यो चाहिँ कस्तो बवाल ठाउँ कि यहाँ हेर्न है, क्या दामी देखेको यार। कुनै दिन मेसो मिल्यो भने लुम्बिनी पनि फेरि आउनुपर्ने हुन्छ। सही हो यार। गाइस त्यहाँ पुरा बोट सोट हुँदो रहेछ है। उतातिर बोट हुनुपर्ने भनेर सोचेर थिएँ, भनिरहेको थिएँ मैले, तर यतातिर बोट हुँदो रहेछ।
के यसमा बोट एभाइलेबल छ न बोट
उता जाऊँ न दाइ, सोध्नलाई बोट चढ्ने भन्नुभएको।
बुझौँ न के प्राइस छ।
तर त्यहीसम्म हो हुन त, हेरौँ के कस्तो हुन्छ। ओए बोट सोट हुँदो रहेछ पुरा। ऊ त वाइट स्तुपा जानुपर्ने भयो अब। ल दामी छ यार जेस यार। यो बोटको चाहिँ जेस कति भन्थ्यो अरे दाइ? 50 रुपियाँ होइन एकजनाको?
50 रुपियाँ, 50 रुपियाँ भने तर मिनिमम 10 जना कुर्नु पऱ्यो अरे। अब 10 जना खै जम्मा होला जस्तो पनि लागेन,
10जना। अघि नै खाली बसेछ। अब त्यो सस्तो त सस्तै रहेछ, तर अब टाइम लाग्ने भयो अब के अन्त, ठिकै छ।
टाइम लाग्ने।
तर यो खोला चाहिँ जे सही बनाएको यार। ओ my God, सेतो स्तुपा देखिरहेको छ। त्यो हामी अघि नै गएको त होइन यो अर्को सही हो।
त्यो त होइन, त्यो अर्कै डिफ्रेन्ट छ त्यसको कलरहरू।
त्यहाँ पुरा पुल पनि रहेछ। हजुर हजुर, त्यहाँसम्म जान्छौँ हामी चाहिँ अब सर लाएर। अहिले चाहिँ एकदम शीतलो भइरहेको छ। मैले चाहिँ तपाईँहरूले सकेसम्म सबै ठाउँहरू देखाइरहेको छु लुम्बिनीको होइन। कस्तो लागिरहेको छ भनिदिनु होला कमेन्टमा। तर अलिक फोहोर चाहिँ रहेछ कि पानी, तर ठिक छ, केही छैन, चल्छ। यस्तो देखिरहेको छ है अहिले त। आम्मामा। यहीँ छ खोला फेरि। ओए बोट आयो, बोट आयो। ए ल
ब्रिजतिर
ब्रिजतिर रे। ल ल ल, हो my God, यतातिर नमिल्ने हो कि क्या हो। ल चढ्यो है, चढ्यो है। तेरि अगाडितिर बसिदिनु पर्छ क्या म त।
तपाईँ त्यहीँ बस्नु जाने मात्रै है, आउने आउने पनि हो।
म यस तर हिँड्नु पऱ्यो यार। है है ल ल केटा, जङतिर जङतिर। यो कति फोहोर भएको क्या क्यामेरा यार। ल केटा जङतिर लागेँ म, बोटमा जङतिर लागेँ अब। तर हरि स्लो हिँड्दो रहेछ कि, ठिक छ त्यो अनुभवको लागि चाहिँ। ल गाइस पुग्यो है त, पुग्यो। यस्तो भ्यू आइरहेको छ अहिले चाहिँ, हेर्न सक्नुहुन्छ होइन। पुरा सही हो यार, डुङ्गा पनि बनाएर रहेछ कि होइन लुम्बिनीमा, बवाल हो यार, राम्रो हो यार होइन। पानी चाहिँ अलिक फोहोरो फोहोरो छ कि होइन, तर त्यत्तिकै हो यार। तातो रहेछ अझै पानी यार, तातो अझै पानी त पुरा उम्ले जस्तो। ल गाइस आइपुग्यो फाइनल्ली। भत्ता त जङमा हिँडेको अब डुङ्गामा। ल है त, ल यतातिर फेरि अर्कैवाला बोट रहेछ फेरि। आम पुरा त्यो धुममा धुमछिरीमा हुन्छ बोटहरू, त्यस्तै रहेछ यो फेरि बोटहरू पुरा। खासै युजै हुँदैन कि क्या हो यिनीहरू चाहिँ। दामी रहेछ यार, तर यार मजा आयो अरे यार। ओए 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 पल्टिला जस्तो गर्छ त, पल्टिला जस्तो गर्छ त हामी। हो त्यहाँदेखि उहाँदेखि आएको क्या हामी यार। ल है त, ल है त, छ छ छ छ। ओए ल लास्टमा त मा उतातिर छोड्न जानु भन्छ यार त।
यताबाट जाने कि कताबाट?
यतैदेखि जाऊँ दाइ, उतादेखि यतादेखि जाऊँ, अनि उता पुल कटेर उतातिर फेरि फर्किन जाऊँ ल। लास्ट
यो मन्दिर नि बवाल रहेछ नि है। उयो अघि नै हामीले त्यो के अरे घुमेको थियो नि पछाडिको, त्यो नि बवाल।
यो हजुर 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 यही हो। अँ सही देखियो तर यो मन्दिरको चाहिँ मेन भनेको भित्रको चाहिँ सही लाग्यो दाइ।
त्यो कस्तो मिनिङहरू के है।
खत्रै मिनिङहरू
तर यो मन्दिर पनि बाहिरकै कहीँको हुनुपर्ने यार, बवाल हेर्नु न कस्तो डिजाइन त्यो के।
डिजाइनहरू। अँ त्यो त भाइ के अरे दाइ पुरै इन्जिनियरिङ पुरै बाहिरकै हो।
बवाल छ यार,
लास्टमा त म्या छोडिदिनु भनिदिएर सोल्टीहरू यार, त्यस्तोलाई त पैसै नदिने खासमा।
गरी खाऊ भनेर
दाइ त्यही त, अब के नराम्रो भनिदिने भनेर चित्त पर्दैन नि त्यस्तो लागि यार। कहाँ यार यत्रो लिएर आएपछि त लग्दैन हुन्छ यार। के अरे
अटो पुऱ्याइदिन्छु रे।
गाइस फाइनली ह्यात त्यत्रो हिँड्दा हिँड्दा
तर 2-3 किलोमिटरै, 2 किलोमिटर त छ, त्यसले 2-2.5 किलोमिटर भयो भने चाहिँ 2.5 किलोमिटर चाहिँ छ।
होला दाइ।
हिँडे जस्तो लागेन, तर थकै लाग्यो। अब टक्क लगाएर अब जाने बाइकमा यार, धन्न पाइन्छ कसैले नचोड्दो रहेछ।
हाम्रो बसन्ती रेडी। त्यहाँ चोर जस्तो मान्छेहरू भए पनि तर
हैत्तेरिके नचोड्दो रहेछ कसैले, उ त क्यामेरा भएर होला।
नचोरेको रहेछ।
हत्तेरिके Oh my God, ल गाइस लास्ट थकाइ लाग्यो यार।
किरै थाहा छैन भन्ने
अब चल्दिस भोक ला नास्ता खाने अब यार गएर यार है।
कतै
फाइनली हामी लुम्बिनी घुमेर
लुम्बिनीबाट चाहिँ अहिले एक्जिट हुँदैछ।
अब लुम्बिनी घुमेर सकियो। हालत खराब पनि भयो,
बसिरहेको चाहिँ हालत खराब,
खतरै मेमोरी पनि भयो, हालत खराब पनि भयो, रमाइलो पनि भयो।
यो रमाइलो पनि अति रमाइलो नै भयो।
हजुर
घाम घाममा घुमे पनि
हजुर, अब टक्क हजुर एकदम त्यस दाइको
यादगार भएको छ आज त्यो। Never will be forget.
पनि फर्स्ट टाइम, मेरो नि फर्स्ट टाइम बवालै भयो भनौँ।
त्यो चाहिँ दुईजना अन्जान अन्जान सोधपुछ गर्दै आएको यहाँसम्म चाहिँ।
अनि अब चाहिँ टक्क लगाएर हामी जान्छौँ होइन। अब कहाँ जान्छौँ भनेर म तपाईँहरूलाई एकछिनमा देखाउँछु। अहिले चाहिँ ल एकछिनमा भेट्छु है त। यता अन्दै
यहीँबाट निस्किने।
यता हो। ल यस्तो छ अहिले चाहिँ। ल बाई। अब चाहिँ फाइनल्ली हामी आइसकेको छौँ यहाँ लुम्बिनी घुमेर है। ए त मिष्ठान भण्डार हो क्या यार। ल के खाने अब, यसो एकछिनमा भेट्छु म। खानु पऱ्यो, भोक लाग्छ होइन। के खाने त अब? गाइस फाइनल्ली नास्ता खाइयो है। दाइले चाहिँ मोमो खानुभएको छ, मैले रोटी खाएँ।
म चाहिँ एकदमै मोमो लभर,
मोमो कस्तो होला है?
एकदम तर के अरे मसलेदार छ, स्पाइसी।
मिठो हो रोटी पनि जस मिठै मिठै लाग्यो मलाई चाहिँ होइन। रोटी चारवटा आउँदो रहेछ अनि यस्तो यस्तो अचार सचार मिठै हो यार। अहिले भनौँ यो पैसा चाहिँ मिठै छ। यस फाइनली नास्ता गरेर पनि अब चल्दिस्। अब चाहिँ टक्क लगाएर माउन्टमा आउँछ है त। हेलो हेलो, ल गएर अब चाहिँ टक्क लगाएर चल्दैछ है त हामी, म र दाइ होइन। हामी आइसकेका छौँ कहाँ भन्दाखेरि मलाई पनि थाहा छैन। अनि एकदमै नै कतिको स्पिडमा म कति त्यस्तै अब यहाँ त देखाउँदैन के अरे समथिङ त्यस्तै 40 40 50 60को स्पिडमा हिँडिरहेको छु। सो हेरौँ अब होइन, अब कति टाइम लाग्छ हामी लुम्बिनीको त्यो मेन के भन्छ त्यसलाई यार, लुम्बिनीको मेन गेटमा पुग्न चाहिँ। अनि त्यति बेलासम्म चाहिँ ल यस्तै छ अहिले चाहिँ। यो चाहिँ हो के रोड भन्छ कुन्ने, यो रोड नै कति टाढो रहेछ क्या टन्नै यार। अलराइट गाइस, अहिले चाहिँ फिलहाल म पुगिसकेको छु कहाँ भन्दाखेरि यो ठाउँको नाम चाहिँ मलाई अलिक थाहा भएन होइन। अनि त्यस मेन रोड चाहिँ के अरे भैरवाको रोड चाहिँ कर्फ्यू लागेर चाहिँ बन्द भएर रहेछ होइन। त्यो तपाईँहरूले पनि देखिसक्नुभयो होला भिडियोमा। अनि यता ठ्याक्कै त्यही साइडमा चाहिँ अर्को गल्लीको लागि बाटो रहेछ कि फेरि पुरै सिधै, पुरै सिधै हो नि त
एकदम स्ट्रेटै छ लगभग।
लगभग, तर अलिअलि घुम्दै घुम्दै गएको छ, तर लगभग सिधै नै छ भनौँ न।
त्यस्तो के अरे क्राउडवाला पनि छैन, खालि मेबी नाइट भएर पनि हुनसक्छ।
हजुर एकदम खाली पनि होइन, मेन रोड भएको अलिक क्राउड नै हुन्थ्यो। हजुर हजुर, अब बाटो चाहिँ सिधै छ। अब 6 किलोमिटर मात्र छ बुटवल आउनलाई चाहिँ। अब चाहिँ 6 किलोमिटर मात्र छ के अरे। अनि त्यही हो, अब बुटवलमा सामान राखेको छ नि त, सामान पनि लिन जानुपर्ने हुन्छ पहिला चाहिँ। अनि त्यसपछि चाहिँ भेटौँला ल गाइस है त। अब उयो चाहिँ बुटवल गएपछि भेट्छु म, अहिले चाहिँ बिचो बाटोमा। ल गाइस अब चाहिँ टक्क लगाएर चल्दिस्।
अब चाहिँ अफ रोड चाहिँ आयो।
हजुर अब चाहिँ अफरोड आयो, पछाडि लुक्नु त धुलोले फेरि विपत्ता पार्छ। धुलो त के साह्रो हो यहाँ त, उतातिर भरे पानी परिरहेको थियो कि, अनि यतातिर चाहिँ पानी नै नपरेको रहेछ के। अनि जे होस्
बाटो नै अप्ठ्यारो रहेछ।
हजुर लास्टै अप्ठ्यारो रह्यो फेरि, धन्न डर बाइक भएर चाहिँ सजिलो भइरहेको छ, नत्र नै ओए के गर्छ। अनि यो बाइकको विषयमा पनि अहिले एक दुईवटा कुरा भन्नु छ गाइस तपाईँहरूलाई होइन। बवालै लागिरहेको छ कि मलाई यो दुईवटा कुरा चाहिँ। त्यो पुरा पानी परेर लुछुप्पै भएको थियो है के अरे बाटो चाहिँ। अहिले हेर्न सक्नुहुन्छ पुरै सुक्खा छ, धुलो उडिरहेको छ यहाँको बाटोमा पुरा। ओए खाल्टै खाल्टो छ त जता गयो त्यतै। ओए आम्मामा, यहाँ पुरा टायर जलाउने कार्यक्रम भइरहेको रहेछ। अझै पनि यो आन्दोलन चाहिँ सकिएको चाहिँ रहेनछ होइन गाइस, हेर्न सक्नुहुन्छ बाटो पुरै अहिले एकदम उस छ।
अहिले चाहिँ पक्का छ, क्लियर भएको रहेछ है। हामी गएपछि
हजुर लास्टै हेर्नु त यस्तो अझैसम्म अझै सकेको छैन होइन। किप it up केटा, किप it up, जबसम्म यो भ्रष्टाचारहरू रोकिँदैन। Keep it up. Finally हामी आइपुगिसकेको छौँ तिनकुने। यहाँ ऊ कर्फ्यू लगाइरहेको छ हेर्न सक्नुहुन्छ। मा सब मिलेर नेताहरूलाई थुक्नुपर्ने हो क्या, चोरहरूलाई, बिचरा दाईहरू यार।
डढे दाइहरू बिचरा।
ए हरि भेट्छ दाइ हजुरलाई त, हजुरलाई त हरि भेट्छ त्यसले किन?
ए हजुर, ए के भन्नु अब, तपाईँलाई हेरेको यार।
हजुर दाइ, हजुर म त कहाँ हेलमेट लगाएको छु, म थोरै त के होइन मलाई लजाइरहेको थियो अझै।
यार
हजुर
त्यो के अरे युजिमले भनेको जस्तो पुलमा पाउने मान्छे त
सही हो, सही हो गाइस। ल पहिला सामान लिनु जानुपर्ने हुन्छ। त्यो होटेल चाहिँ बन्द नगरेको होस्, त्यही हो, अरूभन्दा नि।
हामी आइसकेको छौँ है।
यास ओए गाइस, फाइनली हामी हिजो बसेको होटेलमा आइपुगिसकेका छौँ। है तेरिकी।
हजुर
ए बाटो बन्द गरिदिएर भेजा हेर, घुमी घुमी आउनु पर्यो। जाने अब हामी।
जाने
है तेरिकी, के दोकान खोल्ने देखेन क्या?
यहाँ त के क्या है, 4 बजी आउनु पर्यो। ए कतिले
खत्रै आन्दोलन भएछ क्या यहाँ त है। आम्मामा,
यताउति भागदौड पनि भएको थियो क्या काठमाडौँतिर हरेक भयो।
काठमाडौँतिर त पुरा कतिजना मऱ्यो भन्ने नि सुनेको थिएँ मैले अझै। गाइस मेरो झोला यतै छ दिदी। नै हामी जाने दिदी, अब छिटो आउँछु भन्दा बाटो बन्द गर्दो रहेछ, पुरै घुम्न पऱ्यो र। गाइस अब त कलाएर जानुपर्ने हुन्छ अब चल्दिस। गाइस फाइनली मेरो सामान पनि लिइसकेको छु मैले होटल गएर होइन। अनि I'm here, दाइ माथि गइसक्नु भएको छ। हामी अब यसो छलफल गर्नेछौँ। कस्तो भन्दाखेरि यहाँ चाहिँ एकदमै नै खतरनाकै प्रोटेस्ट भयो रहेछ क्या। अनि त्यही मलाई भन्दै थियो क्या त्यहाँ होटलको भाइले होइन, खतरै भयो दाइ यार भन्दै थियो कि। अनि त्यही त अब हामी चाहिँ अब उता लुम्बिनीतिर भइहाल्यौँ। यतै बसौँ न त दाइ, त्यही यहाँ नि दामी नै छ क्या। यति बेला फेरि खासमा यहाँ दिदिङ बस्ने उसो हो आकाशे पुल ईश्वर, तर अब यो पुरा प्रोटेस्ट भएर कोही नि नआएर रहेछ।
ए
अब चाहिँ आया अहिले यहाँ आएको छौँ के अरे हामी। अब हेरौँ के कस्तो हुन्छ, चित्त बुझ्दो रहेछ भने चाहिँ कसम छ बस्छौँ ल। ल केटा फाइनल्ली हामी रुममा आइसकेका छौँ। ओ my God, आजको दिनभरिको थकान साथ है तेरि I'm here है। लास्ट थकान लाग्छ यार। टिभी चाहिँ रहेछ, टिभी पो चल्छ कि चल्दैन भन्ने कुरा, चल्दैन होला छोडिदियो टिभी सिभी। अब सोफा रहेछ, मस्त लगाएर बस्ने कुरा हुन्छ। हत्तेरी पङ्खै चलाउनु बिर्सेको यार। ठिक छ गाइज, अब टक्क लगाएर रेस्ट गर्ने कुरा हुन्छ, फ्रेस हुन्छु म, अनि भेट्छु है त एकैछिनमा। अब रेस्ट गर्ने कुरा हुन्छ।
त्यो के पसिना पसिना भयो कि बोट चढेको के अरे बोटमा कि के अरे पर पुऱ्याइदियो, 2 किलोमिटर परसम्म पुऱ्याइदियो।
उफ क्या साह्रो गर्मी हो यार। फाइनली अब खानासाना खानुपर्ने हुन्छ अहिले, अनि भेट्छु म एकछिनमा।
त्यहाँबाट चाहिँ के अरे के भन्दाखेरि जाने हो कि जाने आउने दुइटै हो कि के भन्ने सोचिरहेको थिएँ।
अब भ्लग स्लग एडिट गर्ने कुरा हुन्छ। आज दिनभरि डुलियो होइन, अब त्यही टक्क लगाएर चिल पारामा बस्ने सुत्ने, अनि फेरि भोलि पनि अलिअलि घुम्ने अनि जाने।
पहिला नि आधासम्म 10जना भयो भने मात्र लान्छु भने बोटमा।
गाइस ए माथि हो
फुटबलै भएन रहेछ।
लास्टै। अब चाहिँ टक्क लगाएर खानासाना खाऊँ हामी चाहिँ होइन, अनि त्यसपछि भेट्नुपर्ने हुन्छ। है तेरिके यहाँ रहेछ है त ल। है त गाइस टक्क लगाएर खाना चाहिँ हाम्रो चिकन खाना आइसकेको छ। यसपालि चाहिँ चम्चाले खाइदिनु पर्छ कि जस्तो लागिरहेको छ।
धन्यवाद।
लुकिङ डिलिसियस है त। सुरुमा पापड दिई सुरु गरौँ।
यस्तो चाहिने चाहिँदैन, अस्ति मात्र हो के अरे।
भोकै लाग्यो है अहिले, तर खाना चाहिँ बब्बाल थियो है, सब खाइदिएँ म त यार,
बुटोलमा
केही छोडेन क्या।
बोतल यता आन्दोलनमा हुनेको थिएँ एकछिन।
ठिक छ गाइस, टक्क लगाएर खानासाना खाएर अब चाहिँ हामी रुमतिर चल्दिस। अनि हाम्रो रुम चाहिँ यतातिर छ, रुमको नम्बरै छैन क्या त यतातिर हेर्न।
डोरमा
ए रहेछ C9 लास्टको।
C9, तर C9 को मतलब चाहिँ के हो भनेर मलाई पनि थाहा छैन।
एसी बिना पनि यो रुम कस्तो अल्छी चिसो छ त होइन।
मैले के अरे झ्यालखोल देखाउनु।
उताको रुम त उप्पो थियो क्या। ल ठिक छ गाइस, टक्क लगाएर अब चाहिँ है खाना चाहिँ टन्नै खाइयो। मैले चाहिँ खान्थेँ तर अलि माग्न चाहिँ अलि लाज लाग्यो कि म त लास्ट खान्छु क्या दाइ। खाना त फेरि अडिब जान्छ मेरो पेटमा, तर बाहिर बाहिर फेरि अलि अलि खाना त खान्छु मागेर। हजुर अलि अति नै चाहिँ अलि लाजमा लाग्छ फेरि।
त्यही भएर त्यही हो। अब टक्क लगाएर मा थप्न चाहिँ थप्यो, अब फेरि सुरुमा जति ल्याइदिनु भएको थियो अन्तिले त्यति नै थप्या हो, डबल नै खाएँ मैले। तर अब त्यस्तै हो, त्यही भएर ठिक छ, के भएन होइन। राति सुत्ने बेला पनि धेरै नै खानुहुन्न। ल त्यही हो, टक्क लगाएर अब एडिट सेडिट गर्ने कुरा हुन्छ, भिडियोहरू हाल्छु म। ल गाइस।